देखाएका मध्ये सौर्यमण्डलको कुन ग्रहको रङ खैरो रहेको छ? अप्सन नम्बर एमा रहेको छ बुध, अप्सन नम्बर बीमा रहेको छ शुक्र, अप्सन नम्बर सीमा रहेको छ मङ्गल र अप्सन नम्बर डीमा रहेको छ पृथ्वी। सही विकल्प दिनुहोस् त साथीहरू, देखाएका मध्ये सौर्यमण्डलको कुन ग्रहको रङ चाहिँ खैरो रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए बुध है त। बुध ग्रहको रङ चाहिँ खैरो रहेको छ भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू शुक्र दिएको छ, शुक्र ग्रहको कस्तो छ साथीहरू? रङ पहेँलो है त। शुक्र ग्रहको रङ पहेँलो छ भनेर बुझ्नु पर्यो। र मङ्गल ग्रहको रङ कस्तो छ साथीहरू? रातो है त। रातो ग्रह भनेर चाहिँ हामीले मङ्गल ग्रहलाई भन्छौँ। र यहाँनिर साथीहरू पृथ्वी भनेको चाहिँ निलो रङको है त। निलो रङको ग्रह भन्यो भने चाहिँ हाम्रो कुन त साथीहरू? पृथ्वी। रातो रङको ग्रह भन्यो भने मङ्गल, पहेँलो रङको ग्रह भन्यो भने चाहिँ साथीहरू शुक्र। र प्रश्नमा चाहिँ खैरो भनेको कारणले गर्दा चाहिँ खैरो रङको ग्रह भन्यो भने चाहिँ अप्सन नम्बर ए बुध भनेर चाहिँ तपाईले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ मङ्गल ग्रहको सबैभन्दा सानो उपग्रह कुन हो? अप्सन नम्बर एमा रहेको छ फोबे, अप्सन नम्बर बीमा रहेको छ डिमोस, अप्सन नम्बर सीमा रहेको छ फोबोस र अप्सन नम्बर डीमा रहेको छ लिडा। सही विकल्प दिनुहोस् साथीहरू, मङ्गल ग्रहको सबैभन्दा सानो उपग्रह कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी डिमोस है त। मङ्गल ग्रहको सबैभन्दा सानो उपग्रह भनेको डिमोस हो भनेर चाहिँ तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो फोबे भनेको चाहिँ शनिको है त। शनि ग्रहको चाहिँ सानो उपग्रह फोबे हो भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो लिडा भनेको चाहिँ बृहस्पति है त। बृहस्पति चाहिँ के त साथीहरू? लिडा है त। बृहस्पतिको सबैभन्दा सानो ग्रह कुन हो त? लिडा हो। र फोबे भनेको चाहिँ हाम्रो शनि ग्रहको र डिमोस भनेको चाहिँ कुन त साथीहरू? मङ्गल ग्रहको सबैभन्दा सानो ग्रह भनेर चाहिँ तपाईले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ देखाएका सौर्यमण्डलका ग्रहहरूमध्ये कुन ग्रहको ठुलो उपग्रह ट्रिटन हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ मङ्गल, अप्सन नम्बर बीमा रहेको छ अरुण, अप्सन नम्बर सीमा रहेको छ वरुण र अप्सन नम्बर डीमा रहेको छ शनि। सही विकल्प दिनुहोस् साथीहरू, सौर्यमण्डलका ग्रहहरूमध्ये कुन ग्रहको ठुलो उपग्रह ट्रिटन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी वरुण है त। वरुण ग्रहको यहाँनिर साथीहरू वरुण ग्रहको ठुलो उपग्रह भनेको कुन हो त? ट्रिटन हो भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू मङ्गल दिएको छ, मङ्गल ग्रहको सबैभन्दा ठुलो ग्रह भनेको फोबोस है त। फोबोस भनेको के त साथीहरू? मङ्गल ग्रहको सबैभन्दा ठुलो ग्रह भनेर बुझ्नु पर्यो। र अरुण ग्रहको चाहिँ साथीहरू टाइटेनिया है त। टाइटेनिया है त। टाइटेनिया भनेको त अरुण ग्रहको चाहिँ ठुलो उपग्रह भनेर बुझ्नु पर्यो। र शनिको चाहिँ टाइटन है त। शनिको चाहिँ सबैभन्दा ठुलो ग्रह कुन हो त? टाइटन हो भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू प्रश्नमा चाहिँ अहिले ट्रिटन कुन ग्रहको चाहिँ सबैभन्दा ठुलो उपग्रह भनेका कारणले गर्दा चाहिँ अप्सन नम्बर सी वरुण चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 4 मा रहेको छ वायुमण्डलमा प्रमुख चारवटा ग्यासमध्ये सबैभन्दा धेरै पाइने ग्यास कुन हो त? अप्सन नम्बर एमा रहेको छ हाइड्रोजन, अप्सन नम्बर बीमा रहेको छ नाइट्रोजन, अप्सन नम्बर सीमा रहेको छ अक्सिजन र अप्सन नम्बर डीमा रहेको छ आर्गन। सही विकल्प दिनुहोस् साथीहरू, वायुमण्डलमा प्रमुख चारवटा ग्यासहरूमध्ये चाहिँ सबैभन्दा धेरै पाइने ग्यास कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी नाइट्रोजन है त। नाइट्रोजन चाहिँ वायुमण्डलमा सबैभन्दा धेरै पाइने ग्यास हो भनेर बुझ्नु पर्यो। कति प्रतिशत साथीहरू? 78.08% चाहिँ हाम्रो नाइट्रोजन पाइन्छ वायुमण्डलमा भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू हाइड्रोजन कति पाइन्छ त? 0.00005% चाहिँ हाम्रो के पाइन्छ त? हाइड्रोजन पाइन्छ। र अक्सिजन कति पाइन्छ त साथीहरू वायुमण्डलमा? 20.95% पाइन्छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू आर्गन चाहिँ कति पाइन्छ त? 0.93% पाइन्छ भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ पृथ्वीको ध्रुवीय रेखीय व्यास कति किलोमिटर रहेको छ? अप्सन नम्बर एमा रहेको छ 12,756 किमी, अप्सन नम्बर बीमा रहेको छ 12,714 किमी, अप्सन नम्बर सीमा रहेको छ 12,735 किमी र अप्सन नम्बर डीमा रहेको छ 3,84,400 किमी। सही विकल्प दिनुहोस् त साथीहरू, पृथ्वीको ध्रुवीय रेखीय व्यास कति किलोमिटर रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 12,714 किमी है त। पृथ्वीको ध्रुवीय रेखीय व्यास कति छ त? 12,714 किमी छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? यो 12,756 भनेको चाहिँ पृथ्वीको भूमध्य रेखीय व्यास है त। के त साथीहरू? पृथ्वीको भूमध्य रेखीय व्यास है त। पृथ्वीको चाहिँ भूमध्य रेखीय व्यास कति छ भनेर बुझ्नु पर्यो त? 12,756 छ भनेर चाहिँ बुझ्नु पर्यो। र यहाँनिर साथीहरू 12,735 भनेको के हो त? पृथ्वीको औसत है त। पृथ्वीको चाहिँ औसत व्यास कति छ त साथीहरू? 12,735 किलोमिटर छ भनेर बुझ्नु पर्यो। र यो 3,84,400 भनेको चाहिँ पृथ्वीबाट चाहिँ चन्द्रमाको दूरी है त। के त साथीहरू? पृथ्वीबाट चन्द्रमा है त। पृथ्वीबाट चन्द्रमाको दूरी कति रहेको छ त? 3,84,400 किलोमिटर रहेको छ भनेर बुझ्नु पर्यो। अहिले चाहिँ प्रश्नमा चाहिँ पृथ्वीको ध्रुवीय रेखीय व्यास भनेका कारणले गर्दा चाहिँ अप्सन नम्बर बी 12,714 किमी यो प्रश्नको सही विकल्प हुन्छ है त।
प्रश्न नम्बर 6 मा रहेको छ, शिशु ग्रह शब्दको प्रयोग सर्वप्रथम गर्ने वैज्ञानिक को हुन्? अप्सन नम्बर एमा रहेका छन् निकोलस कोपर्निकस, अप्सन नम्बर बीमा रहेका छन् क्याउट टम्बाक, अप्सन नम्बर सीमा रहेका छन् जोहन गाल र अप्सन नम्बर डीमा रहेका छन् विलियम हर्सेल। सही विकल्प दिनुहोस् त साथीहरू, शिशु ग्रह शब्दको प्रयोग सर्वप्रथम गर्ने वैज्ञानिक को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number D William Herschel है त। शिशु ग्रह चाहिँ शब्दको चाहिँ प्रयोग सर्वप्रथम चाहिँ कसले गरेका थिए त? विलियम हर्सेलले गरेका थिए भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? निकोलस कोपर्निकस भनेका चाहिँ के हुन् त साथीहरू? सौर्यमण्डलका पिता है त। सौर्यमण्डलका पिता है त। सौर्यमण्डलका के त साथीहरू? पिता भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? निकोलस कोपर्निकस। र यहाँनिर साथीहरू निकोलस कोपर्निकस भनेकाहरू के हुन् त? ब्रह्माण्डको है त, ब्रह्माण्डको चाहिँ खोज गर्ने वैज्ञानिक है त। ब्रह्माण्डको चाहिँ खोज गर्ने वैज्ञानिक भनेर चाहिँ हामीले निकोलस कोपर्निकसलाई चिन्छौँ। त्यसैले चाहिँ उनलाई चाहिँ के पनि भनिन्छ त? सौर्यमण्डलका पिता पनि भनिन्छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू क्याउट टम्बाक भनेका के हुन् त? एम ग्रहको खोज गर्ने वैज्ञानिक है त। एम ग्रह है त, एम ग्रहको चाहिँ खोज गर्ने वैज्ञानिक है त। एम ग्रहको खोज गर्ने वैज्ञानिक को हुन् त साथीहरू? क्याउट टम्बाक हुन् भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू जोहन गाल भनेका चाहिँ को हुन् त साथीहरू? जोहन गाल भनेका वरुण ग्रह पत्ता लगाउने वैज्ञानिक है त। वरुण ग्रह पत्ता लगाउने है त। वरुण ग्रह पत्ता लगाउने वैज्ञानिक को हुन् त साथीहरू? जोहन गाल हुन्। कहिले त साथीहरू? सन् कति त? 1846मा है त। सन् 1846मा चाहिँ वरुण ग्रह पत्ता लगाउने वैज्ञानिक को हुन् त? जोहन गाल हुन् भनेर चाहिँ त बुझ्नु पर्यो। र यहाँनिर साथीहरू प्रश्नमा चाहिँ शिशु ग्रह शब्दको प्रयोग सर्वप्रथम भनेको कारणले गर्दा चाहिँ option number D William Herschel चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 7 मा रहेको छ, सूर्यको सतहको चम्किलो घेरालाई के भनिन्छ? अप्सन नम्बर एमा रहेको छ फोटोस्फियर, अप्सन नम्बर बीमा रहेको छ उम्ब्रा, अप्सन नम्बर सीमा रहेको छ पेनुम्ब्रा र अप्सन नम्बर डीमा रहेको छ हेलिस्कोप। सही विकल्प दिनुहोस् त साथीहरू, सूर्यको सतहको चम्किलो घेरालाई चाहिँ के भनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी पेनुम्ब्रा है त। सूर्यको सतहको चम्किलो घेरालाई चाहिँ पेनुम्ब्रा भनिन्छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू फोटोस्फियर भनेको सूर्यको सतहको भाग है त। सूर्यको के त साथीहरू? सतह भाग है त। सूर्यको सतह भागलाई के भनिन्छ त? फोटोस्फियर भनेर भनिन्छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो उम्ब्रा भनेको के हो त? उम्ब्रा भनेको चाहिँ साथीहरू हाम्रो के हो त? सूर्य है त। सूर्यको चाहिँ मध्य भागमा देखिने धब्बा है त। सूर्यको चाहिँ मध्य भागमा देखिने धब्बा कुन हो त साथीहरू? कुन हो त? उम्ब्रा भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू हेलिस्कोप भनेको सबैजनालाई थाहा नै छ, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र है त। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रको नाम के हो त साथीहरू? हेलिस्कोप भनेर बुझ्नु पर्यो। र प्रश्नमा चाहिँ के छ? सूर्यको सतहको चम्किलो घेरालाई के भनिन्छ त? पेनुम्ब्रा भनिन्छ भनेर बुझ्नु पर्यो। र अम्ब्रा भनेको के हो त साथीहरू? सूर्यको मध्य भागमा देखिने धब्बा हो। र फोटोस्फियर भनेको चाहिँ हाम्रो के हो त? सूर्यको सतह भाग भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ, अस्ताउँदो सूर्यको देशको उपनामले चाहिँ कुन मुलुकलाई चिनिन्छ त? अप्सन नम्बर एमा रहेको छ जापान, अप्सन नम्बर बीमा रहेको छ बेलायत, अप्सन नम्बर सीमा रहेको छ न्युजिल्यान्ड र अप्सन नम्बर डीमा रहेको छ नर्वे। सही विकल्प दिनुहोस् साथीहरू, अस्ताउँदै सूर्यको देशको उपनामले कुन मुलुकलाई अथवा कुन राष्ट्रलाई चाहिँ चिनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी बेलायत है त। अस्ताउँदो सूर्यको देशको उपनामले बेलायतलाई चिनिन्छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू जापान भनेको के हो त? सूर्योदयको देशले उपनामले है त। सूर्योदय है त, सूर्योदयको देशको उपनामले है त। सूर्योदयको देशको उपनामले चिनिने देश कुन हो त साथीहरू? जापान हो भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू न्युजिल्यान्ड भनेको के हो त? सबैभन्दा पहिले है त, सबैभन्दा पहिले सूर्यास्त है त साथीहरू, सबैभन्दा पहिले सूर्यास्त र सूर्योदय हुने देश है त। के त साथीहरू? सबैभन्दा पहिले सूर्यास्त पनि हुने र सूर्योदय पनि हुने देश कुन हो त? न्युजिल्यान्ड हो भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू नर्वे भनेको के हो त? मध्यरातमा सूर्य देखिने है त, मध्यरातमा सूर्य देखिने देश है त। मध्यरातमा के देखिने त साथीहरू? सूर्य देखिने देश भन्यो भने चाहिँ के हो त साथीहरू? हाम्रो नर्वे हो भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू एकैचोटि दिन अनि रात पर्ने सहर भनेको कुन हो त साथीहरू? रसियामा रहेको मस्को है त। रसियामा रहेको मस्को सहरमा चाहिँ एकैचोटि दिन पनि रात पनि पर्छ भनेर बुझ्नु पर्यो। र यहाँ हाम्रो नर्वे भनेको के त साथीहरू? मध्यरातमा सूर्य देखिने देश भनेर बुझ्नु पर्यो। र न्युजिल्यान्ड भनेको के हो त साथीहरू? सबैभन्दा पहिले सूर्यास्त पनि सूर्योदय पनि हुने देश हो भनेर बुझ्नु पर्यो। र जापान भनेको चाहिँ साथीहरू के हो त? सूर्योदयको देशको उपनामले चिनिने देश हो भनेर बुझ्नु पर्यो। अहिले चाहिँ प्रश्नमा अस्ताउँदो सूर्यको देशको उपनामले कुन मुलुकलाई चिनिन्छ भनेका कारणले गर्दा चाहिँ अप्सन नम्बर बी बेलायत चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 9 मा रहेको छ, पृथ्वीको केन्द्रको तापक्रम कति रहेको छ?
अप्सन नम्बर एमा रहेको छ 7000 डिग्री सेल्सियस, अप्सन नम्बर बीमा रहेको छ 6000 डिग्री सेल्सियस, अप्सन नम्बर सीमा रहेको छ 8000 डिग्री सेल्सियस र अप्सन नम्बर डीमा रहेको छ 5000 डिग्री सेल्सियस। सही विकल्प दिनुहोस् साथीहरू, पृथ्वीको केन्द्रको तापक्रम कति रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 7000 डिग्री सेल्सियस है। पृथ्वीको केन्द्रको चाहिँ तापक्रम कति रहेको छ त? 7000 डिग्री सेल्सियस रहेको छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? सूर्य है त, यो चाहिँ कुनको साथीहरू? पृथ्वीको हो। र सूर्यको केन्द्रको तापक्रम भनेको चाहिँ कति त? सूर्यको केन्द्रको तापक्रम भनेको चाहिँ करिब भन्छ है त साथीहरू, करिब 1 करोड 50 लाख डिग्री सेल्सियस है त। 1 करोड कति? 50 लाख है त। 1 करोड 50 लाख डिग्री सेल्सियस चाहिँ हाम्रो सूर्यको केन्द्रको तापक्रम भनेर बुझ्नु पर्यो। पृथ्वीको केन्द्रको तापक्रम भन्यो भने 7000 डिग्री सेल्सियस र सूर्यको केन्द्रको तापक्रम भन्यो भने चाहिँ करिब 1,50,000 डिग्री सेल्सियस भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? पृथ्वीको सतही तापक्रम है त। पृथ्वीको सतही तापक्रम भन्यो भने कति त? 59 डिग्री सेल्सियस भनेर बुझ्नु पर्यो। र सूर्यको है त, सूर्यको यो चाहिँ कुन त साथीहरू? पृथ्वीको सतही तापक्रम भन्यो भने चाहिँ 59 डिग्री सेल्सियस र सूर्यको सतही है त, सूर्यको सतही तापक्रम भन्यो भने चाहिँ कति त साथीहरू? करिब है त, करिब कति त? 5054 है त, 5054 डिग्री सेल्सियस चाहिँ हाम्रो सूर्यको सतही तापक्रम भनेर बुझ्नु पर्यो। र पृथ्वीको सतही तापक्रम भन्यो भने चाहिँ 59 डिग्री सेल्सियस र सूर्यको केन्द्रको तापक्रम चाहिँ करिब 1 करोड 50 लाख र पृथ्वीको केन्द्रको तापक्रम चाहिँ 7000 डिग्री सेल्सियस भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, सूर्यभन्दा ठुलो तारा विस्फोट भएको अवस्थालाई के भनिन्छ त? अप्सन नम्बर एमा रहेको छ सुपरनोभा, अप्सन नम्बर बीमा रहेको छ मेन्टल, अप्सन नम्बर सीमा रहेको छ क्रस्ट र अप्सन नम्बर डीमा रहेको छ कोर। सही विकल्प दिनुहोस् त साथीहरू, सूर्यभन्दा ठुलो तारा विस्फोट भएको अवस्थालाई चाहिँ के भनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए सुपरनोभा है त। सूर्यभन्दा ठुलो तारा विस्फोट भएको अवस्थालाई चाहिँ सुपरनोभा भनेर भनिन्छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो मेन्टल भनेको के हो त साथीहरू? मेन्टल भनेको चाहिँ पृथ्वीको मध्य भाग हो है त, पृथ्वीको मध्य भाग है त। पृथ्वीको मध्य भागलाई के भनिन्छ त? मेन्टल भनिन्छ भनेर बुझ्नु पर्यो। र यो क्रस्ट भनेको के हो त साथीहरू? पृथ्वीको बाह्य सतह है त, पृथ्वीको बाह्य सतह भाग है त, पृथ्वीको बाह्य सतह भाग है त। पृथ्वीको बाह्य सतह भाग भन्यो भने चाहिँ क्रस्ट र मेन्टल भनेको चाहिँ पृथ्वीको मध्य भाग भनेर बुझ्नु पर्यो। र यो कोर भनेको के हो त साथीहरू? पृथ्वीको केन्द्रको भाग है त। पृथ्वीको चाहिँ के त साथीहरू? केन्द्रको भाग भनेको चाहिँ हामी कसलाई बुझ्नु पर्यो त? कोरलाई बुझ्नु पर्यो। र क्रस्ट भनेको चाहिँ हाम्रो पृथ्वीको बाह्य के त साथीहरू? पृथ्वीको बाह्य सतह भाग भनेर बुझ्नु पर्यो। र मेन्टल भनेको चाहिँ पृथ्वीको मध्य भाग। र प्रश्नमा चाहिँ सूर्यभन्दा ठुलो तारा विस्फोट भएको अवस्थालाई चाहिँ के भनिन्छ भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर ए सुपरनोभा यो प्रश्नको चाहिँ सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 11 मा रहेको छ, सौर्यमण्डल बाहिरको सबैभन्दा चम्किलो तारा कुन हो? अप्सन नम्बर एमा रहेको छ युआई स्क्विड, अप्सन नम्बर बीमा रहेको छ प्रोक्सिमा सेन्चुरी, अप्सन नम्बर सीमा रहेको छ साइरस र अप्सन नम्बर डीमा रहेको छ ध्रुव तारा। सही विकल्प दिनुहोस् साथीहरू, सौर्यमण्डल बाहिरको सबैभन्दा चम्किलो तारा कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number B Proxima Centauri है त। सौर्यमण्डल बाहिरको सबैभन्दा चम्किलो तारा भनेको चाहिँ प्रोक्सिमा सेन्चुरी हो भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू युआई स्क्विड भनेको के हो त? ब्रह्माण्डको है त, ब्रह्माण्डको सबैभन्दा ठुलो तारा है त। एकदमै महत्त्वपूर्ण छ साथीहरू, ब्रह्माण्डको सबैभन्दा ठुलो तारा भन्यो भने चाहिँ युआई स्क्विड भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू साइरस भनेको के हो त? सौर्यमण्डल बाहिरको सबैभन्दा चम्किलो तारा है त। के त साथीहरू? सौर्यमण्डल बाहिरको है त, सौर्यमण्डल बाहिरको सबैभन्दा चम्किलो तारा भनेको कुन हो त साथीहरू? साइरस हो भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? ध्रुव तारा भनेको के हो त? ध्रुव तारा भनेको चाहिँ उत्तरी ध्रुवको माथि है त, उत्तरी ध्रुवको माथि निश्चित र अटल रूपमा देखिने तारा है त। के त साथीहरू? उत्तरी ध्रुवको माथि निश्चित र अटल रूपमा चाहिँ देखिने तारा भन्यो भने चाहिँ ध्रुव तारा। साइरस भनेको चाहिँ सौर्यमण्डल अथवा सौर्यमण्डल बाहिरको सबैभन्दा चम्किलो तारा चाहिँ साइरस। र यो प्रोक्सिमा सेन्चुरी भनेको सौर्यमण्डल बाहिरको सबैभन्दा चम्किलो तारा र यो युआई स्क्विड भनेको चाहिँ ब्रह्माण्डको सबैभन्दा ठुलो तारा भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 12 मा रहेको छ, आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिन्छ? अप्सन नम्बर एमा रहेको छ तारापुञ्ज, अप्सन नम्बर बीमा रहेको छ तारामण्डल, अप्सन नम्बर सीमा रहेको छ रात्रि तारा र अप्सन नम्बर डीमा रहेको छ कुनै पनि होइन। सही विकल्प दिनुहोस् साथीहरू, आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई चाहिँ के भनिन्छ त? यो यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी तारामण्डल है त। आकाशमा चाहिँ कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई चाहिँ के भनिन्छ त? तारामण्डल भनेर चाहिँ भनिन्छ भने तारापुञ्ज भनेको के हो त साथीहरू? अरबौं तारा है त। अरबौं ताराहरूको चाहिँ अति विशाल समूह है त। अरबौं ताराहरूको है त। अरबौं ताराहरूको के त साथीहरू? विशाल है त, विशाल समूह है त, विशाल समूह है त। के त साथीहरू? अरबौं ताराहरूको चाहिँ विशाल समूहलाई के भनिन्छ त? तारापुञ्ज भनिन्छ। र आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई चाहिँ तारामण्डल भनिन्छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 13 मा रहेको छ, अन्तरिक्षमा जीवन सम्भावनाको खोज गर्ने संस्थालाई के भनिन्छ त? अप्सन नम्बर एमा रहेको छ एक्जोबायोलोजी, अप्सन नम्बर बीमा रहेको छ यो चाहिँ साथीहरू शास्त्र है त, शस्त्र होइन शास्त्र है त। संस्था भन्दा पनि यहाँनिर शास्त्रलाई के भनिन्छ भनेको हो। अप्सन नम्बर एमा एक्जोबायोलोजी, अप्सन नम्बर बीमा एक्जोजियोलोजी, अप्सन नम्बर सीमा एरियोलोजी र अप्सन नम्बर डीमा एक्सप्लानेटोलोजी। सही विकल्प दिनु साथीहरू, अन्तरिक्षमा जीवन सम्भावनाको खोज गर्ने शास्त्रलाई के भनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए एक्जोबायोलोजी है त। अन्तरिक्षमा के त साथीहरू? जीवन सम्भावनाको खोज गर्ने शास्त्र भनेको चाहिँ एक्जोबायोलोजी हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू एक्जोजियोलोजी भनेको चाहिँ बाह्य ग्रह है त, बाह्य ग्रह, उल्कापिण्ड है, उल्कापिण्ड, बाह्य ग्रह जस्ता के त साथीहरू? आकाशीय पिण्ड है त, आकाशीय पिण्डहरूको चाहिँ अध्ययन गर्ने शास्त्र। एक्जोजियोलोजी भनेको चाहिँ के त साथीहरू? बाह्य ग्रह, उल्कापिण्ड जस्ता आकाशीय पिण्डहरूको चाहिँ अध्ययन गर्ने शास्त्र हो। र यहाँनिर एक्जोबायोलोजी भनेको चाहिँ अन्तरिक्षमा जीवन सम्भावनाको खोज गर्ने शास्त्र हो। र यहाँनिर साथीहरू हाम्रो एरियोलोजी भनेको चाहिँ के हो त? एरियोलोजी भनेको चाहिँ मङ्गल ग्रहमा है त, मङ्गल ग्रहमा के त साथीहरू? भूविज्ञानको खोज गर्ने है त, भूविज्ञानको खोज गर्ने है त। के त साथीहरू? मङ्गल ग्रहमा चाहिँ भूविज्ञानको खोज गर्ने शास्त्र भनेपछि चाहिँ एरियोलोजी हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र एक्सप्लानेटोलोजी भनेको चाहिँ के हो त? सौर्यमण्डल है त, सौर्यमण्डल बाहिरी ग्रहहरूको त, सौर्यमण्डलको चाहिँ बाहिरी ग्रह है त, सौर्यमण्डलको बाहिरी ग्रहहरूको चाहिँ खोज गर्ने शास्त्र चाहिँ कुन हो त साथीहरू? एक्सप्लानेटोलोजी हो भनेर बुझ्नु पर्यो। के त साथीहरू? सौर्यमण्डल बाहिरी चाहिँ ग्रहहरूको चाहिँ खोज गर्ने शास्त्र भनेको चाहिँ एक्सप्लानेटोलोजी हो। र यो एरियोलोजी भनेको चाहिँ के हो त? मङ्गल ग्रहमा भूविज्ञानको खोज गर्ने शास्त्र हो भनेर बुझ्नु पर्यो। र एक्जोजियोलोजी भनेको चाहिँ के हो त साथीहरू? हाम्रो बाह्य ग्रह, उल्कापिण्ड जस्ता चाहिँ के त आकाशीय पिण्डहरूको चाहिँ अध्ययन गर्ने शास्त्र हो भनेर बुझ्नु पर्यो। र एक्जोबायोलोजी भनेको चाहिँ अन्तरिक्षमा जीवन सम्भावनाको खोज गर्ने शास्त्र हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 14 मा रहेको छ, चन्द्रमामा पहिलो मानव कदम देखाएका मध्ये कुन मितिमा परेको थियो? अप्सन नम्बर एमा रहेको छ 1961 अप्रिल 12, अप्सन नम्बर बीमा रहेको छ 1969 जुलाई 20, अप्सन नम्बर सीमा रहेको छ 1963 जुन 16 र अप्सन नम्बर डीमा रहेको छ 1965 अप्रिल 12। सही विकल्प दिनुहोस् साथीहरू, चन्द्रमामा पहिलो मानव कदम देखाएका मध्ये कुन मितिमा परेको थियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 1969 जुलाई 20 है त। चन्द्रमामा चाहिँ पहिलो मानव कदम चाहिँ 1969 जुलाई 20 मा परेको थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू कसले कदम राखेका थिए त? निल आर्मस्ट्रङ है त। कसले चाहिँ साथीहरू? निल आर्मस्ट्रङ है त। निल आर्मस्ट्रङले चाहिँ के गरेका थिए त? चन्द्रमामा पहिलो मानव कदम चाहिँ राखेका थिए। कहिले त साथीहरू? 1969 जुलाई 20 मा भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यानको नाम के थियो त साथीहरू? एपोलो 11 है त। एपोलो 11 यानमा चाहिँ उनले चाहिँ गएर चाहिँ के गरेका थिए त? पहिलो मानव कदम राखेका थिए कहाँमा त साथीहरू? चन्द्रमामा भनेर बुझ्नु पर्यो। र यहाँनिर अरू के बुझ्नु पर्यो त? अन्तरिक्षमा है त, अन्तरिक्ष है त। अन्तरिक्षमा चाहिँ पुग्ने पहिलो व्यक्ति को हुन् त साथीहरू? अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति भनेका चाहिँ को हुन् त? युरी गागरिन है त। युरी गागरिन चाहिँ अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति हुन्। कहिले पुगे त साथीहरू? कहिले पुगे त? 1961 अप्रिल 12 मा चाहिँ अन्तरिक्षमा चाहिँ पुग्ने पहिलो व्यक्ति बनेका थिए। को त साथीहरू? युरी गागरिन। र उनको यान है त, यान भन्छ, यान है हाम्रो कुन हो त साथीहरू? भोस्तोक है त। भोस्तोक एक चाहिँ उनको यान है त। भोस्तोक यानमा चाहिँ गएर चाहिँ उनले चाहिँ चन्द्रमामा चाहिँ के गरेका थिए त? अन्तरिक्षमा चाहिँ के गरेका थिए त? मानव कदम राखेका थिए। कहिले भन्दाखेरि चाहिँ 1961 अप्रिल 12 मा। प्रश्नमा चाहिँ चन्द्रमामा पहिलो पटक भनेको छ, त्यसैले चाहिँ यहाँनिर साथीहरू यसको सही विकल्प भनेको अप्सन नम्बर बी 1969 जुलाई 20। र चन्द्रमामा चाहिँ पहिलो पटक मानव कदम कसले राखेका थिए त? निल आर्मस्ट्रङले राखेका थिए भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 15 मा रहेको छ, भारतीय संस्कृतमा आकाशगङ्गा तारापुञ्जलाई के भनिन्छ त? अप्सन नम्बर एमा रहेको छ दुधधारा, अप्सन नम्बर बीमा रहेको छ मन्दाकिनी, अप्सन नम्बर सीमा रहेको छ वेदगङ्गा र अप्सन नम्बर डीमा रहेको छ सिल्भर रिभर।
सही विकल्प दिनुहोस् साथीहरू। भारतीय संस्कृतमा आकाशगङ्गा तारापुञ्जलाई के भनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी मन्दाकिनी है त। भारतीय संस्कृतमा चाहिँ आकाशगङ्गा तारापुञ्ज अर्थात् के त साथीहरू? मिल्क वे ग्यालेक्सी है त, मिल्की वे ग्यालेक्सी है त, मिल्की वे ग्यालेक्सी है त। मिल्की वे ग्यालेक्सीलाई चाहिँ भारतीय संस्कृतमा चाहिँ के भनिन्छ त? मन्दाकिनी भनिन्छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र नेपालमा यसलाई के भनिन्छ त साथीहरू? नेपालमा चाहिँ के भनिन्छ त साथीहरू? यसलाई आकाशगङ्गा तारापुञ्ज है त। यहाँनिर छ साथीहरू आकाशपुञ्ज तारापुञ्ज चाहिँ, आकाशगङ्गा तारापुञ्ज चाहिँ नेपालमा भनिन्छ भनेर बुझ्नु पर्यो। नेपालमा चाहिँ उपनाम के छ त साथीहरू? अप्सन नम्बर ए दुधधारा है त। नेपालमा उपनाम है त, के त साथीहरू? आकाशगङ्गा तारापुञ्जको नेपालमा उपनाम के छ त? दुधधारा छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू के बुझ्नु पर्यो त? भारतमा के भन्छ त? भारतमा मिल्की वे ग्यालेक्सी अर्थात् आकाशगङ्गा तारापुञ्जलाई के भन्छ त? भारतमा चाहिँ आकाशगङ्गाय है त। के त साथीहरू? आकाशगङ्गाय है त। भारतमा चाहिँ आकाशगङ्गाय भन्छ र नेपालमा चाहिँ आकाशगङ्गा तारापुञ्ज भन्छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू भारतीय संस्कृतमा चाहिँ आकाशगङ्गा तारापुञ्जलाई चाहिँ मन्दाकिनी भन्छ भनेर बुझ्नु पर्यो। र यो दुधधारा भनेको चाहिँ नेपालमा चाहिँ के को साथीहरू? आकाशगङ्गा तारापुञ्जको उपनाम हो चाहिँ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो सिल्भर रिभर भनेको चाहिँ चिनिया भाषामा अर्थात् चिनमा के भन्छ साथीहरू? आकाशगङ्गा तारापुञ्जलाई चाहिँ सिल्भर रिभर भनेर भनिन्छ भनेर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो वेदगङ्गा भनेको चाहिँ संस्कृतमा है त, संस्कृत है त, के त साथीहरू? संस्कृतमा आकाशगङ्गा तारापुञ्जलाई के भनिन्छ भनेर भन्यो भने चाहिँ साथीहरू वेदगङ्गा भनिन्छ भनेर बुझ्नु पर्यो। र चिनिया भाषामा चाहिँ सिल्भर रिभर। र यो मन्दाकिनी भनेको के त साथीहरू? मन्दाकिनी भनेको चाहिँ हाम्रो भारतीय संस्कृतमा आकाशगङ्गा तारापुञ्जलाई मन्दाकिनी भनिन्छ बुझ्नु पर्यो। यो दुधधारा भनेको चाहिँ नेपालमा चाहिँ मिल्की वे ग्यालेक्सी अर्थात् आकाशगङ्गा तारापुञ्जको चाहिँ उपनाम के हो त? दुधधारा हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो। अहिले चाहिँ प्रश्नमा चाहिँ भारतीय संस्कृतमा आकाशगङ्गा तारापुञ्ज भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर बी मन्दाकिनी चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। साथीहरू आजको प्रश्नहरू यति नै थियो। आजको प्रश्नहरू कस्तो लाग्यो जस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र फेरि पनि यस्तै भिडियोको लागि चाहिँ हामीलाई चाहिँ सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनुहोला। र साथीहरू अहिलेको लागि चाहिँ thank you है त।